2 नम्बर प्रदेशमा असोज 2 गते भएको स्थानीय चुनावका लागि 72 घण्टा गरिएको सीमा बन्द र त्यस लगतै दशैं बिदाका कारण वीरगञ्ज भन्सार बन्द हुँदा नाकामा ढुवानीका साधनको चाप ह्वात्तै बढ्न पुगेको हो। भारतीय सहर रक्सौल स्थित भारतीय आयल निगमको डिपो, रेलवे क्रसिङ र मितेरी पुल आसपासको क्षेत्रमा बढी जाम हुने गरेको छ। दैनिक 1000 भन्दा बढी ट्रक, कन्टेनर, पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर आवागमन हुने नाका छोटै अवधिमा 7 दिन बन्द हुँदा यस्तो अवस्था आएको हो। समयमै ढुवानी गर्न नसक्दा भारतीय रेलवे गोदाम र ढुवानीका साधनलाई चर्को जरिवाना तिर्नु परेकोले व्यापारीहरू मर्कामा परेका छन्।
दसैँको बिदा पऱ्यो भने ड्यामरेजहरू फेरि लाग्न थाल्छ, फेरि ट्रकको भाडाहरू बढ्न थाल्छ भनेर हामीले रात दिन रात 12-1-1 बजीसम्म कस्टम खुलाएर माल पास गरायौँ। र त्यसपछि के भने केही सहुलियत भयो। फेरि दसैँको बेलामा यो तिहार हाम्रो टिका सिकाले गर्दाखेरि फेरि बन्द भयो। अहिले फेरि तपाईँको रमगढुवाभन्दा उतासम्म तपाईँको लाइन छ र एकदमै ट्रान्सपोर्ट व्यापारी सबै मार्कामा छन्।
बडा दशैं सकिए लगतै रक्सौलदेखि सुगौलीसम्म करिब 25 किलोमिटरसम्म माल सामान बोकेको गाडीको लाम लागेको थियो। तर बिदा सकिए लगतै रात दिन गरी भन्सार जाँचपास कार्यलाई तीव्रता दिएकाले अब त्यस्तो स्थिति अन्त्य हुने भन्सार कार्यालयको दाबी छ।
दसैँको बेलामा चाहिँ त्यतिखेर पनि 3 दिन बिदा हो, 3 दिन टोटली हाम्रो भन्सार बन्द हो। त्यो बेलामा पनि जाम बढी गएको छ, बढी गएको भन्ने खबर आएको थियो। अनि त्यही हामीले चाहिँ फेरि पुरानै उसलाई चाहिँ निरन्तरता दिएर अहिले चाहिँ रातभरि हामीले चाहिँ गाडी इन्ट्री गर्ने अनि त्यसपछि चाहिँ दिउँसो जाँचपास गरेर हटाउने अब जाम कम हुँदै गएको छ।
भन्सारले जाम घट्दै गएको दाबी गरे पनि अहिलेसम्म 8 देखि 10 किलोमिटरसम्म गाडीको लाम लागेको छ। नाकामा अत्यावश्यक साधनको आवत जावतमा समेत कठिनाई भएको छ। भारत तथा तेस्रो मुलुकबाट आउने सामान बोकेका करिब 1000 भन्दा बढी गाडी अहिले पनि भारतमै रोकिएका छन्। रेलबाट रक्सौल यार्डसम्म आइपुगेको माल सामान समेत समयमा भित्र्याउन सकिएको छैन। रेलवेको रक्सौल गोदामदेखि नेपाल भारत मितेरी पुलसम्म अत्यधिक जाम भएकाले औद्योगिक कच्चा पदार्थ र उपभोग्य वस्तु बोकेका ट्रक र कन्टेनरहरू सीमापारी नै रोकिएका छन्।